नेपाली बुढोकै गल्ती होला नि दाइ, त्यत्रो श्रीमतीको हत्या गर्ने दाइ।
अब त्यो जघन्य अपराध गरेपछि 100% भइहाल्यो नि भाइ, इनाम भए फाँसी हुन्थ्यो।
अब
त्यो पनि अब मर्नै लाग्यो त मर्ने भनेर हानेर होला नि, के भन्ने मैले।
म पनि नेपाली बुढो जस्तै हो, तर म श्रीमती मार्दिनँ भनेको कुरा अहिले भाइरल भइराखेको छ नि दाइ, यो के हो?
होइन, सेक्सको सम्बन्धमा कुरा गरेको मैले, त्यो अरू त होइन। सेक्सको कुरा सम्बन्धीमा अब हेर, सबभन्दा ठुलो चाहिँ गल्ती कहाँ हुन्छ?
सेक्सको कुरामा के दाइ?
केटीहरूको हुन्छ कि केटीले मन दिन्छ, आँखा लोभे मन पापी हो कि भाइ, बुझेन? त्यो विषयमा भनेको म त खराबै हो नि मेरो बुढीको लागि। अर्को नजरमा मलाई भाल मतलब छ, मेरो बुढीको अगाडि म खराब मान्छे हो,
तपाईँ नेपाली ब्रो नै जस्तै हो दाइ?
त्योभन्दा खतरनाक हो म त्यो विषयमा।
श्रीमानलाई साथ नदिँदा भएको घटना हो यो।
यो त श्रीमान र श्रीमतीमा चाहिँ यो रेप केस, यो डिभोर्स केसले गर्दाखेरि जुन माया बसिरहेको हुन्छ नि, त्यो फाटो ल्याइहाल्यो नि। त्यसले त ब्रिजको काम गर्यो नि, ब्रिज कहिले पनि टुट्न सक्छ नि। आज म 41 वर्ष मेरो बुढी मसँग छ, वाइ उसमा पनि प्यासन छ, मसँग पनि प्यासन छ। मेरो बुढीले जित्यो भन्छु म त। आज उसले जितेर मलाई चाहिँ एकदम अस्ति पोखरा गएको खाली हात आयो होइन, मैले बुझेँ अब यो बरु हात खेलाऊ त्यहाँ नजाऊ, सिधै भने मैले। त्यो केसमा भनेको अर्थ होइन भाइ नि त। लोग्ने भने लोग्ने हो, जेसुको लोग्नेले कमाउनु सकेन भने नहेप्नु के, त्यो बच्चाको सृष्टिकर्ता हो एकजना, त्यो पनि हो कि भन न।
हो,
आज दुःख पर्ला, भोलि त सुख होला नि भन्ने सोच्नु, बी पोजिटिभ हुनुपर्ने के।
नेपाली बुढोको नि बाहिर धेरै गर्लफ्रेन्डहरू भएको।
हेर, लोग्ने बिग्रिने स्वास्नीको हातमा हुन्छ के, जब त्यसले इग्नोर गर्छ नि त्यसले खेलाउँछ, किन केटीहरू चाहन्छ हो, यो जमानै यस्तो हो, आएकै त्यसको लागि हो, हो किन भन् त। अब लोग्नेले कन्ट्रोल गर्नुपर्छ नि, मलाई मेरो बुढीले कन्ट्रोल गर्छ नि त, मायाले हुन्छ कि रोएर हुन्छ कि धम्काएर, त्यस्तो धम्काउँछ धम्काउँदैन मलाई, धम्काउँछ। म कस्तो धम्की आउँछ मलाई भन्दाखेरि म यो देश चाहिँ म अब यस्तो ठाउँमा जान्छु, म अब यहाँ सकेन भन्छ कि।
दाइ अब यो बालेन शाहले संसदमा भारतले मात्र नेपालको जग्गा मिचेको होइन, नेपालले पनि भारतको जग्गा मिचेको छ भने हर्कले प्रधानमन्त्री बालेन शाहले राजीनामा दिनुपर्छ, नभए माफी माग्नुपर्छ भनेर विपक्षीहरूले कराएको कराइ छन्। बालेन शाहले माफी माग्नुपर्छ, नभए हामी संसद रोक्छौँ भनेर संसदमा हाई जम्प लङ जम्प गर्न थालिसके सांसदले। दाइ के भन्नुहुन्छ यसमा? यो हर्कको हरकत हो कि अथवा हर्कको कुरा सही हो?
यो मुसा बिरालोको खेलमा मलाई नलगाऊ। हर्के त उहिले गइसक्यो, घरतिर फर्किसक्यो। जुन दिन त्यसले चाहिँ सभामुख हाल्यो नि, मतवाली छोडेर अरू हाल्यो नि त,
ए उपसभामुख हो रुबिना ठाकुर।
त्यो मतवालीको खास गरेर के हर्के साम्पाङ भन्ने एउटा आइडल चाहिँ को हो भन्दाखेरि मूलवासी भनेर आउँछ कि भाइ।
हो
म त अब नेपालमा बसेको नेपालवासी हो सबै अहिले भन्छ, तै भए पनि एउटा के भन्छ जाति त हुने रहेछ कि भाइ।
हो।
जब त्यसले राखेन नि, हामी जस्तो निकम्मा रहेछ, हामी जस्तो एजुकेटेड रहेनछ यो मूलवासीहरूमा होइन, राई लिम्बूमा, अनि त्यहाँबाट मेन राई लिम्बूलाई भनौँ न, उसको एरिया हो नि त्यो त, त्यहाँ चाहिँ सबै निकम्मा रहेछ, कोही एजुकेटेड रहेनछ भन्ने प्रुभ गरेर उसले हालेको नि त। किन हालेको थाहा छ?
किन दाइ?
गृहमन्त्री खान हाल्यो कि मुलाले, त्यही खान पाएन त।
ए हर्क गृहमन्त्री हुनलाई उपसभामुखलाई हालेको, त्यही भएर रोइरहेको भयो।
अनि ओहो हाम्रो दुईजनाको भित्रभित्र मिल्छ है, दुइटै लौरो लिएर उठेको थियो नि त पहिला, ए मिल्छ हामी दाजुभाइ भने त्यो लुवापो खुवाइदिइहाल्यो नि गुवामै।
हो। ए हर्केले गृहमन्त्रीको लोभले उपसभामुख दिएको हो।
त्यसो अब हर्केको कुरा न बिकिहाल्यो नि। हेर, रूपचन्द दाईलाई मैले छोडेको हो, यो मुलाहरू त कहाँ थिए कहाँ थिए त्यो बेला त होइन। म तिमीलाई कुरा गर्छु 37 सालदेखि कि रूपचन्द दाईको लागि चाहिँ म रूपचन्द दाईसँग हिँड्ने कि थाहाको मिनिङ थियो कि आज यो देखिरहेको छ यही हो थाहा के। त्यो मरिचमान दाईको टाइममा एमएलए भयो, एमएलए भएपछि दाई त्यहाँबाट बिग्यो होइन, ऊ पनि ढिक्क लगायो नि, कति सम्झाउने हो कि।
हो।
पर्चा त 5 पैसा, उसको पर्चा पढ्न 5 पैसा तिर्नु पर्ने, 10 पैसा तिर्नु पर्ने, लामो हो कि 10 पैसा, 10 पैसा 5 पैसा। त्यो दाइलाई पनि सेकेन्डै बनाइदिएको हो मैले। मैले चाहे भए थर्ड पनि बनाउन सक्थेँ, कमल थापा दाइ फर्स्ट बनाएर ओमु टेम्पो दिदीलाई सेकेन्ड बनाएर थर्ड बनाउन सक्थेँ, मेरो इथिकलाई दिएन, यो एकदम कम्युनिजम भावना भएको मान्छे हो भनेर मैले दाइलाई सेकेन्ड बनाएको कि त्यो बेलामा। अहिले जसरी यो बनाएँ नि यसरी यहाँ, त्यो बेलाको इलेक्सनमा मैले गरेको थिएँ, यहाँ गरेको थियो।
हो
एउटा मेरो साथी थियो दिपक सिंह पनि छ अहिले, राजाको नजिक छ, त्यही हामी दुईजना नै हो हेर्ने, मैले गरेको हेर्ने गणेश थापा कमल दाइको भाइ झ्यालबाट हेरिरहेको थियो, उसलाई इन्ट्री गरेको थिएन कि बुथ काउन्टिङमा।
हो हो, दिपक सिंह हो।
यो
यसकारण हर्केले चाहिँ गृहमन्त्री खान लोभ गरेको थियो, पाएन, त्यही रोइ कराई हो दाइ।
मैले अघि भने नि त्यो दाइले चाहिँ जब मनिषमान दाइ त राम्रो मान्छे हो नि त हो, राजाको तामा विद्रोह गर्ने मान्छे अहिले म बोलिरहेको छु, बोल्ने एउटै थियो रूपचन्द विष्ट कि पञ्चायतकालमा बोल्ने निडर, अरू सबै त यो सब त भागेर इन्डिया थियो त सबै, होइन?
हो।
एमालेको पनि त इन्डियामा थियो नि त, हो? हाम्रै छ कि पुष्पलाल दाई, त्यो पनि इन्डियाबाट गरे हो, होइन? काङ्ग्रेसको त कुरै नगरौँ, त्यहीँबाट आएको हो। माओवादी पनि भन्ने मात्र उताबाट आउनुपर्ने, त्यहीँबाट आयो। भने यो देश त उनीहरूले जब महेन्द्र राजा गइसकेपछि त सुरु भइहाल्यो नि त, होइन? उहाँ बितिसकेपछि खेले अर्को भन्ने यो देश त। त्रिभुवन सरकारले भनेको बेलामा बरु पण्डित जवाहरलाल नेहरू, होइन, उसले चाहिँ बरु गाभिया भएछ, यो आज हामीले दुःख पाउँथेन भाइ, यो फटाहरूको पछि लाग्नु पर्ने थिएन, होइन?
हो।
एउटा सिक्किममा मैले देखेको छु कि सिक्किम एकदम राम्रो छ कि भित्र सब खुसी छ कि, के खुसी छ भन्दा दुई साग खानु पाउँछ कि, रोजगार छ कि, स्वास्थ्य छ, शिक्षा फ्रीमा छ कि, उनीहरू खुसी छ।
हो।
अहिले त कति म जाँदाखेरि 6 लाख जति थियो, अहिले 10 लाख पुग्यो होला मेम्बर भयो। म पनि 10-12 वर्षै भइसक्यो नगएको। फिल्म 5 पल्ट गएको थिएँ, म भिजिट गरेको थिएँ कि फर्स्ट लास्टमा चाहिँ मैले प्लेटोमा गर्दाखेरि सिएमको फिल्म थियो कि, सिएम क्वार्टरमा भात खाएको थिएँ म, दिलीप रायमाझी, रेखा थापा, बसन्त भूषाल दिदी, होइन? 1 घन्टा बसेको थियो उहाँसँग कि, उहाँ त कहिले नहार्ने मान्छे त हार्यो।
हजुर दाइ, अब अन्त्यमा नेपालमा अहिले नेपाली बुरोको कुरा छ। नेपाली ब्रोले आफ्नो श्रीमती ईश्वरी भुजेललाई आफ्नो चाहिँ कार्यालयबाट नेपाली सेनाको उनी अब एकजना काम गर्ने त्यहाँको एउटा नेपाली सेनाको चाहिँ व्यक्ति पनि उनी घर फर्कने क्रममा नेपाली ब्रोले अब उनको हत्या गरे दाइ। अहिले नेपाली ब्रोले श्रीमतीको हत्या गरेको विषय चर्चामा छ, दाइले कसरी हेर्नु भएको छ? नेपाली ब्रोकै गल्ती होला नि दाइ, त्यत्रो श्रीमतीको हत्या गर्ने दाइ।
अब त्यस्तो जघन्य अपराध गरेपछि 100% भइहाल्यो नि भाइ, इन्डियामा भए फाँसी हुन्थ्यो।
अब
त्यो पनि अब मर्नै लाग्यो त मर्ने भनेर हानेर होला नि, के भन्ने मैले। अब यिनीहरूको यो आन्तरिक कुरा यो के छ भन्दाखेरि
यो श्रीमान श्रीमतीको सम्बन्ध के रहेछ, के हुनुपर्ने रहेछ? अब यो ईश्वरी भुजेल र नेपाली ब्रोको दाइ
त्यो त मलाई थाहा भएन, होइन नि त। लोग्ने भने लोग्ने हो, जेसुकै हो, लोग्नेले कमाउनु सकेन भने नहेप्नु के, त्यो बच्चाको सृष्टिकर्ता हो एकजना, त्यो पनि हो कि भन न।
हो,
आज दुःख पर्ला, भोलि त सुख होला नि भन्ने सोच्नु, बी पोजिटिभ हुनुपर्ने के।
नेपाली ब्रोको नि बाहिर धेरै गर्लफ्रेन्डहरू भएको।
हेर, लोग्ने बिग्रिने स्वास्नीको हातमा हुन्छ के, जब त्यसले इग्नोर गर्छ नि त्यसले खेलाउँछ, किन केटीहरू चाहन्छ हो, यो जमानै यस्तो हो, आएकै त्यसको लागि हो, हो किन भन् त। अब लोग्नेले कन्ट्रोल गर्नुपर्छ नि, मलाई मेरो बुढीले कन्ट्रोल गर्छ नि त, मायाले हुन्छ कि रोएर हुन्छ कि धम्काएर, त्यस्तो धम्काउँछ धम्काउँदैन मलाई, धम्काउँछ। म कस्तो धम्की आउँछ मलाई भन्दाखेरि म यो देश चाहिँ म अब यस्तो ठाउँमा जान्छु, म अब यहाँ सकेन भन्छ कि। अब मैले बुझेँ जब यो कुन कानुनविदहरूले रेप केस बनाइदिने त्यहाँदेखि त म त सतर्क भइहालेँ। एकछिनको खेलामा जिन्दगी गयो। म त नगर भन्छु कसलाई पनि, लिभिङ टुगेदर पनि नबस भन्छु, बिहा गर्ने भयो भने आमा बाउसँग कुरा मिलाएर बिहा गर भन्छु, होइन भने बहिनीहरूको दिमाग सड्क्यो भने रेप केस हालिन्छ। मेरो भान्जा अहिले जेलमा छ, गर्लफ्रेन्डले रेप केस हालेको। एउटा भाइ छ जेलमा, फेरि कान्छी बुढीले रेप केस हालेर आज 5 वर्ष भइसक्यो नखुमा, घर पनि खाइदियो। अब अझ मैले सुनेको अब त 14 वर्ष जान्छ भनेर सुनेको छ त्यो भाइको।
दाइले यो म पनि नेपाली ब्रो जस्तै हो तर म श्रीमती मार्दिनँ भनेको कुरा अहिले भाइरल भइराखेको छ नि दाइ, यो के हो?
होइन, सेक्सको सम्बन्धमा कुरा गरेको मैले, त्यो अरू त होइन। सेक्सको कुरा सम्बन्धीमा अब हेर, सबभन्दा ठुलो चाहिँ गल्ती कहाँ हुन्छ, केटीहरूको हुन्छ कि केटीले मन दिन्छ, आँखा लोभे मन पापी हो कि भाइ, बुझेन?
सेक्सको कुरामा के दाइ?
त्यो विषयमा भनेको म त खराबै हो नि मेरो बुढीको लागि, अर्को नजरमा मलाई भाल मतलब छ, मेरो बुढीको अगाडि म खराब मान्छे हो,
तपाईँ नेपाली ब्रो नै जस्तै हो दाइ?
त्योभन्दा खतरनाक हो म त्यो विषयमा त। यो त 100%। अहिले आएर चाहिँ मैले अघि पनि भने कानुनविदलाई धन्यवाद दिन्छु कि रेप केस लगाइदियो कि जस्ट 15 मिनट्स भनौँ न, 5 मिनट भन्यो भने त्यो कमाइ हुन्छ। 15 मिनट्समा उसको लाइफ लेख्छ कि त्यहाँ वाइट इङ्कले लेख्ने बित्तिकै त्यो राइटिङ गरेपछि के हुन्छ, सफा कागजमा लाइफ सिद्धिन्छ कि।
हो।
Be careful from that way. जसले वे बनाएको हो त्यसलाई धन्यवाद, तर यो वेले चाहिँ यस्तो क्राइम चाहिँ हुन्छ है। मेरो भाइ
श्रीमतीले श्रीमानलाई साथ नदिँदा भएको घटना हो यो।
यो त श्रीमान र श्रीमतीमा चाहिँ यो रेप केस, यो डिभोर्स केसले गर्दाखेरि जुन माया बसिरहेको हुन्छ नि त्यो फाटो ल्याइहाल्यो नि, त्यसले त ब्रिजको काम गर्यो नि, ब्रिज कहिले पनि टुट्न सक्छ नि। आज म 41 वर्ष मेरो बुढी मसँग छ, वाइ उसमा पनि प्यासन छ, मसँग पनि प्यासन छ। मेरो बुढीले जित्यो भन्छु म त। आज उसले जितेर मलाई चाहिँ एकदम अस्ति पोखरा गएको खाली हात आयो होइन, मैले बुझेँ अब यो बरु हात खेलाऊ त्यहाँ नजाऊ, सिधै भने मैले। त्यो केसमा भनेको अर्थ होइन भाइ। मलाई
दाइ यो चाहिँ के हो त नेपाली ब्रोको यो प्रकरण, यो काण्ड के हो दाइ? उनले श्रीमतीकै हत्या गरे, दाइलाई के लाग्छ यो के भएर यस्तो भयो होला?
मान्छे डिप्रेसनमा गऱ्यो भने जे पनि हुन्छ कि।
नेपाली ब्रो डिप्रेसन श्रीमतीबाट?
हेर, मान्छे डिप्रेसन भयो भने नेपाली ब्रो कुरा नगर्न। नेपालले सिमाना मिचेको छ इन्डियाको भन्न थालिसकेपछि डिप्रेसनमा गएर भन्ने हो कि भाइ। त्यो किन थाहा छ? पदको लोभ हुन्छ। रवि जान लागेकोले भनेछ, वक्तव्य दिएको याद छ? रवि गएर कि गेम चेन्ज गरेर आउँछ भनेर। यो केपी ओलीलाई र प्रचण्ड जस्तो हो यो दुईजना चाहिँ, याद गरेर राख्यो।
दाइ।